दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
कालेबुङमा फँसिएका मजदुरहरूलाई घर फर्काउने क्रममा आज सोमबार जम्मा 171 जना श्रमिकहरूलाई घर फर्काइएको छ। यसरी घर फर्कनेहरूमा 103 जना उत्तर दिनाजपुर जिल्लाका हुन् भने 68 जना अलिपुरद्वारका मजदुरहरू हुन्। उनीहरूलाई एनबीएसटीसीको जम्मा 7वटा बसमा चढाएर लगिएको छ। राज्य सरकारको निर्देशमा जिल्ला प्रशासन, पुलिस प्रशासन अनि जीटीए स्वास्थ्य विभागको संयुक्त प्रयासमा उक्त मजदुरहरूलाई पठाइएको बताइएको छ। दार्जिलिङको बतासेमा अवस्थित टीबी अस्पताल पक्षले आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिलाई फोन गरेर त्यहाँ भएको विभिन्न समस्याहरू बुझ्न बोलाएको थियो भने तत्काल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समिति बतासे टीबी अस्पताल पुगी निरीक्षण गरेका छन्। स्मरण रहोस्, बतासे टीबी अस्पताललाई क्वारेन्टाइन सेन्टर घोषणा गरेका थिए। अस्पतालका कर्मचारीहरूले विभिन्न समस्याहरू लिएर गुनासो पोखेका छन्। यसै विषयलाई लिएर गोरामुमो जनचेतना संघर्ष समितिका अध्यक्ष मन्जिला तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
यहाँहरू चाहिँ अब उनीहरूलाई अब एज अ हाउसकिपिङ भनेर राखेको, हाउसकिपिङ पनि अरे उनीहरू, ग्रुप स्टाफ पनि अरे उनीहरू, हेर्नुहोस् है। तर
हामी त अब भोलिन्टियर गर्दै गरेको हो,
उनीहरू चाहिँ दयामायाले भलिन्टियर गरिदिएको अरे हो। तर हेर्नुहोस्, उनीहरूलाई एक दिन खालि हात्ती किसामा पठाएर उनीहरूले जान्दैन। एक दिन उनीहरू ले पर्सनहरू, उनीहरू मेडिकलमा उनीहरूको केही नलेजै छैन। सडन उनीहरूलाई यहाँ बोलाएर चाहिँ यसो प्रकारले स्टाइल गर, यसो प्रकारले स्टाइल, it's not possible. उनीहरूले एकैछिनमा उनीहरूको ब्रेनमा पस्छ लु भन्नुहोस् त। हामी मेडिकलमा काम गरेको हामी 20-25 वर्ष भइसक्यो, कति कुरा बिर्सिन्छ, उनीहरूले कसरी सक्छ त्यस्तो गर्नु?
अब हामीलाई पनि भित्र बस्दा के दिन्छ, केही पनि दिँदैन होइन। त्यसले गर्दा प्रब्लम, त्यसै हामी त भोलिन्टियर गर्दैछौँ। अब त्यसमा के लेखेर पनि दिएको छैन, भोलिदेखि केही भयो भने के दिन्छ त्यो पनि छैन। एक दिन बादमा चाहिँ हामी सबै डिटेलिङ दिन्छौँ 9 बजीसम्म भन्नुभयो। तर अब उहाँले अब अहिलेसम्म केही पनि भनेको पनि छैन, हामी गर्दैछौँ। तर उहाँले अब कहिले नि सोधेन कि तिमीहरूलाई कस्तो छ के छ। अब त्यो कुरो त केही पनि छैन, न फेसिलिटी केही पाउँछ होइन। एउटा हामी त सेवाको हिसाबले गर्दा हिजो पनि मास्क थिएन।
भएको कारणले गर्दा यहाँनिर चाहिँ एउटा क्वारेन्टाइन सेन्टर बनाएको छ। तर यहाँ आएर आज बुझ्दाखेरि आज हामीलाई धेरै दिनदेखि अगाडि नै हामीलाई फोनहरू आएको थियो यहाँको असुविधाहरूको विषय लिएर। तर आज बिहान के भयो भन्दा जुन स्टाफले खाना बिहानको ब्रेकफास्ट आयो, त्यो ब्रेकफास्ट त्यो पनि 10, 10:30, 11 बजीतिर आइपुग्छ। त्यो ब्रेकफास्टभित्र चाहिँ युज गरेको ब्यान्डेड थियो होइन। भनेपछि यहाँनिर खानाहरू एउटै पनि उयो छैन, हाइजेनिक खानाहरू छैन होइन। जसले चाहिँ यो कम्युनिटी किचन चलाउँदैछ उनीहरूले एकदमै हाइजेनिक प्रकारले गरेको हुनुपर्छ। अनि खाना यहाँनिर भन्दैछ कुहिएको अन्डाहरू आउँछ भनेर, उनीहरूलाई प्रोटिन डाइट छैन। खाना किन राम्रो दिँदैन? जसले चाहिँ कम्युनिटी किचनको ठुल्ठुलो कुरा गरेर अहिले चलाउँदैछ, तर जुन जुन सेन्टरमा समयमा पुऱ्याउनु पर्ने बिहानको ब्रेकफास्ट 11 बजी आइपुग्छ, 10 बजी 11 बजीभित्रमा आइपुग्छ, उनीहरूलाई त भोक लाग्छ नि त, रातभरि ड्युटी गर्छ। अनि बेलुकीको खाना 5 बजी नै आएर यस्तो किसिमको हुँदैन है। यहाँ धेरै किसिमको उयसहरू भइरहेछ, तर यहाँ डक्टर छैन रहेछ। तर डक्टरको लागि चाहिँ हामीले पनि आजभन्दा धेरै वर्ष अगाडि हामीले मेमोरेन्डमहरू दिएर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सिएमओसले देखाएकै हो। अनि हामीले उहाँलाई welcome पनि गरेको हो। उहाँ चाहिँ के थियो नि, उहाँको नाम चाहिँ एके प्रमाणिक डक्टर आएको थियो, तर डक्टर अहिलेसम्म यहाँनिर आएको छैन। तर किन बोल्दैन अहिलेसम्म?
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिबाट जीटीए हेल्प डेस्कको लागि केन्द्रीय समिति सदस्य प्रवीण रहपाल अनि जिल्ला समिति महासचिव गायत्री मुखियालाई चयन गरिएको छ। दलको कार्यालयमा आज बसेको एउटा सभाले उक्त निर्णय लिएको हो। मोर्चाको हेल्प डेस्क कमिटिका सदस्यहरू लगायत जिल्ला समितिका पदाधिकारीहरू उक्त सभामा उपस्थित रहेका थिए। सभाबारे जिल्ला समिति प्रवक्ता भुवन पी खनालले विस्तृत रूपमा जानकारी दिएका छन्।
गत शनिबार 9 तारिक मईको दिन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यूको उपस्थितिमा पार्टी कार्यालयमा एउटा सभा पार्टीका प्रमुख पदाधिकारीहरूलाई लिएर सम्पन्न भएको थियो। जुन सभामा कोभिड-19सँग लड्नको निम्ति पार्टीका पदाधिकारीहरू, पार्टीका सदस्यहरू, पार्टीका समष्टि समितिका जम्मै पदाधिकारीहरू, बुथ कमिटीका सदस्यहरूलाई पनि अग्रसर भएर यो बेला राजनीतिक रूपमा होइन तर सामाजिक रूपमा र एउटा मानव धर्मलाई पालन गर्नको निम्ति मानवीय हिसाबमा सबै अघि आउनुपर्छ भन्ने आह्वान पार्टी अध्यक्ष विनय तामाङज्यूले गर्नुभएको थियो। र उहाँले कालेबुङमा जुन सञ्चालन भइरहेको हेल्प डेस्क जुन छ, हेल्प डेस्कमाथि पनि प्रकाश पार्दै एउटा राम्रो प्रकारले काम अगाडि बढाएर लाने दायित्व पनि दिनुभएको थियो। र सोही अनुरूप हेल्प डेस्कलाई अझै सुचारू बनाउनको निम्ति, अझै व्यवस्थित बनाउनको निम्ति अनि जिटिएको जुन हेल्प डेस्क छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अघिबाटै हेल्प डेस्क विभिन्न स्थानमा बनाइसकेको छ र सोही अनुरूप जिटिएको हेल्प डेस्कसँग मिलेर यहाँबाट कालेबुङबाट पनि प्रतिनिधि पठाउने अनि अझै एउटा बृहत रूपमा काम गर्ने एउटा सोच राखेर, सहयोग पुर्याउने सोच राखेर आज हामीले हाम्रो यहाँनिर जिल्ला कार्यालयमा एउटा सभा गऱ्यौँ। र आजको सभामा निर्णय भए अनुसार हामीले केन्द्रीय समिति सदस्य दाजु प्रवीण रहपाल अनि जिल्ला समिति महासचिव गुरुआमा गायत्री मुखियालाई जिटिए हेल्प डेस्कको निम्ति यहाँबाट हामीले चयन गरेका छौँ र उहाँहरूले यहाँबाट प्रतिनिधित्व गर्नुहुनेछ र उहाँहरूको नेतृत्वमा 21 जनाको समिति, हेल्प डेस्कको एउटा समिति बनिएको छ र यो समितिले कालेबुङमा के कस्ता कार्यहरू गर्नुपर्ने, आम मानिसहरूलाई सजग सचेत गराउनको निम्ति, यसको साथसाथै यहाँनिर जुन बजार सेनिटाइजेसनको कुराहरू छ, मास्क वितरणको कुराहरू छ, आम जनतालाई परिरहेको धेरै कठिनताका कुराहरू छ, धेरै समस्याको कुराहरू छ, राहत वितरणको कुराहरू छ, अथवा बाहिरबाट घर वापसीको निम्ति प्रतीक्षा गरिरहेका धेरै हाम्रो विद्यार्थी नानीहरू छन्, धेरै मानिसहरू फसेर बसिरहेका छन् जसले अनलाइन फर्म अघिबाटै भरिसकेका छन् तर आउनको निम्ति उचित चाँजो अहिलेसम्म मिलेको छैन।
गत एक सप्ताहको धरना प्रदर्शन समाप्तिपछि पुनः भारतीय जनता पार्टीको अल्पसंख्यक र कृषक मोर्चाले आजदेखि प्रवासी कारागारहरूलाई राज्यमा फर्काइ ल्याउन राज्यले पहल चाल्न पर्ने र बिजुलीको बिल 5 महीनाको माफी दिनुपर्ने साथै अन्यान्य दाबीहरू लिएर भाजपा अल्पसंख्यक औ कृषक मोर्चाबाट धरना आरम्भ गरेका छन्। भाजपा अल्पसंख्यक मोर्चा 8 नम्बर मण्डल कमिटिका सभापति जामुद्दिन अन्सारी लगायत भाजपा 8 नम्बर उपसभापति रतन ब्यानर्जी र कृषक मोर्चाका आसवीर लामाले बाहिर राज्यहरूमा लकडाउनले फँसेका कारागार श्रमिकहरूलाई फर्काइ ल्याउन राज्यले उदासीनता देखाइरहेको र अविलम्ब ती प्रवासी कारागारहरूलाई फर्काइ ल्याएर क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने दाबी लिएर यो धरना बसिएको जनाएका छन्।
प्रोग्राम है जो बाहर में जो हम लोग का अपना आदमी है, अपना दादा भाई बहुत किस्म का असुविधा में पड़ा हुआ है, वो सुरक्षित से लेकर हम लोग का यहाँ रख दे। जो क्वारंटाइन का जो व्यवस्था है वो बढ़िया से ये करे, हम लोग का राशन का व्यवस्था लोन बढ़िया से कर दे। बहुत घोटाला हो रहा है जीआर के, तो इतने मैं बोलना चाहता हूँ।
और क्या क्या डिमांड है आप लोगों का इस
हम लोग का वही डिमांड था जो राशन पानी ठीक ढंग से सरकार दे, और बाहर में जो हम लोग का भाई बहन लोग बहुत असुविधा में है उसका सही सलामत माने ला दे, ला के यहाँ रखने का व्यवस्था लेन बढ़िया ये हो जाए, वही हम लोग का डिमांड है।
আজকে কিষাণ মোর্চা এবং মাইনরিটি মোর্চার প্রোগ্রাম, এটা শুরু হয়েছে আমাদের সপ্তাহব্যাপী। বিভিন্ন গণসংগঠনগুলো বিজেপির যে কালচিনি ব্লকে আছে এবং আজকে নির্ধারিত সূচি অনুযায়ী এখানে কর্মসূচি হচ্ছে এবং আমাদের যে দাবি দাওয়াগুলো, সেই দাবি দাওয়াগুলোর মধ্যে অন্যতম আপনারা সবাই জানেন, মিডিয়াতেও এসছে যে বিভিন্ন রাজ্য সরকার যেভাবে তাদের রাজ্যের যে শ্রমিক, সেই শ্রমিকদের যেভাবে হচ্ছে তারা তৎপরতার সঙ্গে তারা খুব কষ্টে আছে এবং নিজ রাজ্যে ফিরিয়ে আনার জন্য যে আগ্রহ প্রকাশ করেছে এবং ইতিমধ্যে আপনারা জানেন ইউপি এবং বিহারে প্রচুর সংখ্যক লক্ষ লক্ষ শ্রমিককে রাজ্য সরকার ফিরিয়ে নিয়ে এসছে। কিন্তু এ রাজ্যে কোথাও যেন মনে হচ্ছে যারা বাইরে রয়েছে এই রাজ্য সরকারের কোনো রকম হেলদোল নেই এবং স্বরাষ্ট্র দপ্তর থেকে যখন মুখ্যমন্ত্রীকে চিঠি দেয় তারপর হয়তো কিছুটা হুঁশ ফিরেছে। তো আমাদের দাবি খুব তাড়াতাড়ি, খুব কষ্টে আছে পশ্চিমবঙ্গের শ্রমিকরা, বাইরের রাজ্যে যারা রয়েছে তাদেরকে এই সরকার তৎপরতার সঙ্গে ফিরিয়ে আনুক। এটা চিফ মিনিস্টারকে ভুলে গেলে চলবে না।
किसान मोर्चा र माइनोरिटी मोर्चाको एउटा हामीले एउटा सानो कार्यक्रम यहाँ राखेको छौँ र जुन चाहिँ हाम्रो देश विदेशमा खटिखाने हाम्रो बङ्गालको दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ बाहिर बसेर कमाएर जुन चाहिँ रोजीरोटी चलाउने उनीहरू बाहिर काम गर्नु गएको छ, उनीहरूको अहिले जुन चाहिँ यो कोभिड-19 कोरोना भाइरसले गर्दा बाहिरको स्टेटमा पनि बहुत असुविधा छ र सबै सबै स्टेटले आफ्नो मजदुरहरूलाई, खटिखाने दाजुभाइहरूलाई आफ्नो आफ्नो स्टेटमा फर्काइसकेको छ। तर हाम्रो राज्य सरकार अहिले पनि यस्तो हाहाकार र अनिकालको बेलामा निदाएर बसेको छ र हामी चाहन्छौँ राज्य सरकारलाई कि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ बिजोग भएर बाहिर स्टेटमा बसेको छ उहाँहरूलाई पनि झट्टाभन्दा झट्ट ल्याउने व्यवस्था गरोस् र साथै जुन चाहिँ क्वारेन्टाइन सेन्टर जुन चाहिँ आफ्नो आफ्नो घरमा बस्नु भन्दैछ यसमा हामी एकदम नाखुस छौँ। यो क्वारेन्टाइन सेन्टर पनि सरकारले एउटा अलग्गै जग्गामा बनाएर व्यवस्था गरे अति राम्रो हुने थियो।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा आज दार्जिलिङ रेलवे स्टेसन अघि 13वटा सिन्डिकेटका ड्राइभरहरूलाई खाद्य सामग्री वितरण गरिएको छ। साथै अहिलेको परिस्थितिलाई मध्यनजरमा राखेर कोभिड-19 अथवा कोरोना भाइरसलाई लिएर कुनै पनि पार्टीले राजनीति नगरिदिने अपिल पनि गरेका छन् भने जति पनि सिक्किममा लकडाउनमा फँसेकाहरूलाई भोलिदेखि सिक्किम सरकारले रम्फूसम्म ल्याइदिने भएकोमा सिक्किम सरकारलाई धन्यवाद जनाएका छन्। साथै जीटीएद्वारा रम्फूदेखि दार्जिलिङ कालेबुङमा ल्याइदिने पनि भएका छन् भनी पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष विनय तामाङले जानकारी गराएका छन्।
कि कोभिड-19 अथवा कोरोना भाइरसलाई लिएर कसैले पनि राजनीति नगरौँ, कसले के गरेन कसले के गरेन भन्नेपट्टि नजाउँ। आफ्नो क्षमता र आफ्नो ल्याकत अनि आफ्नो उयसबाट जति सक्दो हुन्छ जनतालाई हामीले सहायता पुर्याउनुपर्छ। र अब भाइ राजु विष्ट उहाँले जुन दिल्लीमा बसेर हुन त अब मैले मुख्यमन्त्रीको फेभरमा त बोलेको होइन, तर अब यसरी पश्चिम बङ्गाल राज्यलाई गरेन भन्नु चाहिँ उचित होइन। जो जतिले गरिरहेको छ, किनभने अरू जग्गातिर जुन स्वास्थ्य विभागको पनि कुरा गर्नुभयो र तपाईँलाई थाहा भएको कुरो हो कि टिस्टा नजिक बेनीमा अध्यक्ष बिओए अध्यक्ष श्री अनित थापाज्यूको नेतृत्वमा त्यहाँनिर 100 बेडेड कोभिड-19 हस्पिटल जो एकदमै अत्याधुनिक तौरमा बनिन थालेको छ र आजदेखि काम पनि सुरु भयो त्यहाँ र अन्य जग्गा पनि भइरहेको छ। र अब एकअर्कालाई हिलो छेपाछेप गर्नु राम्रो होइन। राजु विष्ट भाइले के गर्नुपर्ने उहाँको दायित्व उहाँले जान्नुपर्छ। पश्चिम बङ्गालको मुख्यमन्त्री र सरकारले या मन्त्रीले गर्नुपर्ने के हो त्यो उहाँहरूले जान्नु पर्यो। जिटिएकोबाट अनित थापाज्यूले के गर्नुपर्ने उहाँहरूले जान्नु पर्यो। अनि हामीले पनि एउटा व्यक्तिगत रूपमा पार्टीको गर्नु के गर्नु आफ्नो आज मैले यो गरेर मैले कुखुरा काटेँ अर्कोले खसी किन काटेन भन्नु चाहिँ भएन। र म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ दिल्लीमा हुनुहुन्छ र अलिकति म तपाईँलाई के भन्नु चाहन्छु भने तपाईँले केन्द्र सरकारलाई, केन्द्र सरकारको स्वास्थ्य विभागलाई भनेर तपाईँले एक महिना डेढ महिना अगाडिदेखि भनिरहनु भएको छ कि।
कोअर्डिनेसन कमिटी दार्जिलिङ सब डिभिजनको जेनरल सेक्रेटरी, मेरो नाम पर्सो इङमाङ हो। र आज हामीले यो कोरोना भाइरसले गर्दाखेरि जुन चाहिँ देशमा जुन प्रकारले महामारी एउटा चल्यो र यो महामारीलाई मध्यनजर राखेर सबैजनाले सबैलाई याद गरेर जाँदैछन्। तर आज हामीले देख्यौँ हाम्रो ड्राइभर्सहरूलाई कुनै क्षेत्रबाट पनि सायदै कसैले याद नगरेको हामीले महसुस गऱ्यौँ र त्यसले गर्दाखेरि यो लकडाउनले गर्दाखेरि हाम्रो ड्राइभर दाजुभाइहरू पनि उनीहरू आपतमा परेको छ र उनीहरूलाई पनि सहयोग गर्नुपर्छ भनेर हामीले जिटिए चेयरम्यान माननीय अनित थापाज्यू साथसाथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष माननीय विनय तामाङज्यूलाई हामीले राहत सामग्रीको लागि एउटा अपिल गरेका थियौँ र उहाँहरूले हाम्रो अपिल सुनेर उहाँहरूले हामीलाई केही सामानहरू दिनुभयो। 200 जनालाई पुग्ने सामान उहाँहरूले प्रदान गरिदिनु भयो एउटा फर्स्ट लटमा। आज हामीले जो यो स्टेसन अगाडि बाँड्दैछौँ फर्स्ट लटमा बाँडेको र आज यहाँनिर हामीले 13वटा सिन्डिकेट्सहरूलाई हामीले बाँड्यौँ र दार्जिलिङ सब डिभिजनमा यसरी राहत ड्राइभरहरूलाई बाँड्नुपर्ने हो भने हामीलाई नभनेको पनि तपाईँको 2000 भन्दा नि बेसी राहत सामग्रीहरू हामीलाई चाहिन्छ र आज हामीले केवल 200 जनालाई मात्र हामीले बाँड्दैछौँ र यो बाँड्दाखेरि आज यहाँनिर हामीले 13वटा सिन्डिकेट्सहरूलाई बोलायौँ र 13वटा सिन्डिकेट्सहरूलाई बोलाउँदा पनि हामीले उनीहरूको ड्राइभरहरूलाई हामीले बोलाएनौँ, किनभने यो कोरोना भाइरसले लिएर जुन चाहिँ सोसियल डिस्टेन्स जुन प्रकारले मेन्टेन गर्नुपर्ने त्यसको लागि चाहिँ हामीले सेक्रेटरी र प्रेसिडेन्टलाई या प्रतिनिधिलाई मात्रै लिएर उहाँहरूलाई आज हामीले वितरण यो गऱ्यौँ।
वर्तमान समयमा बाहिर फँसिएका मानिसहरूलाई आ-आफ्नो घर फर्काइ ल्याउने अभियान सुरु भइसकेको छ। यस अन्तर्गत जीटीएले पनि जीटीए क्षेत्रका बाहिर हुने मानिसहरूको डाटा कलेक्सन सुरु गरेर उनीहरूलाई घर फर्काउने अभियानमा लागेको छ। यद्यपि बाहिरबाट आउने मानिसहरूलाई गाउँ आउन अघि सर्वप्रथम उनीहरूको स्वास्थ्य जाँच गरेर क्वारेन्टाइनमा राखेर पुनः जाँच गरेर मात्र गाउँघरमा आउनुपर्ने निरपानिया गाउँवासीले माग गरेका छन्। यस विषयमा गाउँवासीको पक्षमा स्थानीय युवा प्रवीण भट्टराईले अधिक जानकारी गराएका छन्।
हामीहरूले चाहिँ अहिले निरपानीमा हाम्रो जिटिएबाट जति पनि अनलाइन यो कोभिड-19 को लागि जति पनि बाहिर फसेका हाम्रा दिदीभाइ दाजुबहिनीहरू अरू जति पनि स्टेटमा बस्नुभएको छ उहाँहरूलाई घर ल्याउने व्यवस्था गरियो अनलाइन पोर्टल बनाएर रेजिस्ट्रेसन गरेर। अन्त हामीहरूले चाहिँ हाम्रो एरियामा चाहिँ त्यो पोर्टलको रेजिस्ट्रेसन सर्वे अनुसार नै हामीले एउटा रिपोर्ट तयार गरियो कि त्यो रिपोर्ट अनुसार चाहिँ हाम्रा म्याक्सिमम् 30% लगायत मान्छेहरू चाहिँ बाहिर फसिएका रहेछन् यो लकडाउनले गर्दाखेरि। अनि उहाँहरूलाई चाहिँ घर आउने हाम्रो एउटा होम रिटर्न सिटिजनसिप भनेर चाहिँ उहाँहरूलाई रेजिस्ट्रेसन फर्म गराइँदैछ। तर त्यो फर्मको अनुसार चाहिँ हामीहरूलाई जुन प्रकारको व्यवस्था यहाँनिर क्वारेन्टाइनको हुनुपर्ने हो, किनभने अन्य राज्यमा कोभिड-19 को धेरै एकदम स्ट्रिक्टली इस्युहरू भइरहेको छ। अनि उहाँहरूको मतलब उहाँहरूको सुरक्षा र हाम्रो जति पनि यहाँ ग्रामवासीमा बसेका ग्रामीणवासी मान्छेहरूको सुरक्षाको निम्ति चाहिँ हामीहरूले यहाँनिर एउटा क्वारेन्टाइन सेन्टर हाम्रो निरपानीमा पनि राखिदिनु हुन भन्ने हामी जिटिए सरकारलाई र हाम्रो वेस्ट बेङ्गल सरकारलाई अनुरोध गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
बितेको महिनामा आफ्नै श्रमदानमा सुरु गरेको रोड निर्माण कार्य हिजो अर्थात् 10 मेदेखि पुनः सुरु गरिएको छ। दबाईपानी बस्ती रोड निर्माण समितिको देखरेखमा निर्माण भइरहेको उक्त वैकल्पिक रोड कोभिड-19 को संक्रमणको कारण स्थगित गरिएको थियो भने हिजोदेखि पुनः निर्माण कार्य सुरु भएको रोड निर्माण समितिले जनाएका छन्। तकदाह ग्लेनबर्न समष्टि अन्तर्गत रहेको दबाईपानी बस्ती वार्ड नम्बर 7 मा निर्माण हुँदै गरेको उक्त वैकल्पिक रोड निर्माण कार्यमा जनकल्याण समिति दबाईपानी बस्तीका सदस्यहरूद्वारा पनि सहयोग गरिएको समितिका सचिव युवराज राईले जनाएका छन्। बाटो खनेर युद्धस्तरमा निर्माण हुँदै गर्दा कोभिड-19 को कारण स्थगित भएको उक्त रोड यो बर्खायाममा देखिने सम्भावनालाई ध्यानमा राखेर सुरु गरिएको बताइएको छ। यस वैकल्पिक रोड निर्माण कार्यको लागि विभिन्न तहबाट सहयोग गर्ने सम्पूर्णलाई स्थानीय रोड निर्माण समितिका कार्यकारी सदस्य बिरु खालिङले आभार प्रकट गरेका छन्।
सडकको नभएको कारण, सडक निर्माण नभएको कारण, कुनै विभागबाट पनि सडकको योजनाहरू नहालेको कारण हामी गाउँ बस्तीको मिलेर डोनेसनहरू उठाएर डोजर लाउने काम गऱ्यौँ। डिसेम्बर 2019 डिसेम्बर 14 तारिकदेखि चाहिँ डोजर चालु गऱ्यौँ हामीले। र केही दिन हामीले गर्दा गर्दाखेरि हाम्रो सभासद महोदय यता जिटिए सभा के अरे अध्यक्ष विनय तामाङहरूले चाहिँ हामीलाई यहाँ दाइपनि बस्तीमा अलिक नजर हालिदिएकोले गर्दाखेरि जिटिएबाट पनि डोजर बिना किरायमा पायौँ र यसरी उठाएको डोनेसनहरू अर्थ सङ्ग्रहहरू चाहिँ बाँचेको थियो। त्यसले गर्दाखेरि चाहिँ कहाँ कहाँ ढोडा नाला ब्लक भएको थियो, त्यहाँ रोजीकारी लाएर हामीले खोलिदियौँ।
डुवर्स रत्न कविवर इन्द्रबहादुर गुरुङको निधनको 34औं दिनमा आज सृजनशील समूहको पक्षबाट सृजनशील समूहको कार्यालयमा एउटा श्रद्धाञ्जली सभा सम्पन्न गरिएको जानकारी समूहका सचिव चन्दन भट्टराईले दिएका छन्। आज सो अवसरमा मुख्य अतिथिको रूपमा स्वर्गीय कवि इन्द्रबहादुर गुरुङको सहकर्मी ललित न्यासुरको उपस्थिति लगायत समूहका सल्लाहकार आशबहादुर लिम्बू र सागर राई देवान एवं समूहका विशिष्ट सदस्यहरूको उपस्थिति रहेको थियो। प्रथमतः स्वर्गीय कविवर इन्द्रबहादुर गुरुङको प्रतिकृतिमा धूपदीप प्रज्वलन साथै पुष्पार्पण गरेपछि 2 मिनटको मौन धारण गरिएको थियो भने समूहका वरिष्ठ महिला सदस्य तथा कवि पद्मा शर्मा आँचलको सञ्चालनमा सम्पन्न सो श्रद्धाञ्जली सभामा उपस्थित सदस्य औ अतिथिवर्गले कविवर इन्द्रबहादुर गुरुङलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै स्वर्गीय इन्द्रबहादुर गुरुङसितको संस्मरणलाई पोख्दै तिनले देखाएका र अधुरो छोडेका कामहरूलाई पूरा गर्ने आह्वान गरेका थिए। समूहका संयोजक वरिष्ठ कवि तथा निबन्धकार एवं कथाकार अबिर खालिङले इन्द्रबहादुर गुरुङ दाई समूहको एकजना मूल स्तम्भ रहेको र उहाँको अधुरो कृत्यलाई अघि लैजान समूह कटिबद्ध रहने बताएका छन् भने इन्द्रबहादुर गुरुङको शालिग निर्माण र इन्द्रबहादुर गुरुङ ग्रन्थ निकाल्ने तर्फ सबैले काम गर्ने आह्वान पनि गरेका छन्। समूहका सचिव चन्दन भट्टराईले लकडाउनको कारण समूहले समयमा श्रद्धाञ्जली सभा गर्न नपाइरहेको र बल्ल आज समय मिलाएर सामाजिक दूरीको नियम पालन गर्दै समूहको कार्यालयमा नै श्रद्धाञ्जली सभाको आयोजना गरिएको र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सभा सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको र आगामी 49 दिनमा स्वर्गीय इन्द्रबहादुर गुरुङको अन्त्येष्टि कार्यमा सबै भेला हुने आह्वान गरेका छन्।
हुन त यो धेरै दिनदेखि थापिरहेको कार्यक्रम थियो। डुवर्स श्री हाम्रो स्वर्गीय श्री आइबी गुरुङज्यूको जुन चाहिँ शोक सभा हामीले पालन गर्नु पर्थ्यो धेरै दिन अघि नै, तर यो लकडाउनको कारणले गर्दा हामीले यसलाई स्थगित राखेका थियौँ र हालमा अहिले हाम्रो अलिपुरद्वार जिल्ला ग्रिन जोनमा परेकोले गर्दा र 2 बजीसम्म हामीलाई यो छुट भएकोले गर्दा हामीले आज यो शोक सभा राख्यौँ उहाँको यादमा। र विशेष गरी आजको यस शोक सभामा समूहका सबैजना उपस्थित, समूहका सदस्यहरू सबैजना उपस्थित थियौँ र यसमा हामीले कतिवटा विषयमा चर्चा गऱ्यौँ, जस्तो उहाँको शालिग निर्माणको विषयमा हामीले यस विषयमा चर्चा गऱ्यौँ। राइमाटाङ वनबस्तीमा एउटा स्मृति स्थल जुन चाहिँ हामीले पहिले 1.5 साल अघि नै जसलाई हामीले राखेको निर्माणाधीन छ जुन चाहिँ, त्यसलाई हामी उहाँकै नाममा त्यो स्मृति स्तम्भ खडा गर्नेछौँ भन्ने एउटा निर्णय लियौँ। त्यसपछि हामीले उहाँको जुन चाहिँ स्मृति ग्रन्थको विषयमा पनि एक साल पछि एक सालको यो समयमा हामी उहाँ यो छपाउनेछौँ भन्ने हामीले यसमा निर्णय लिएका छौँ।
खरसाङ टाउन कमिटी प्रभारी योगेन्द्र, टाउन अध्यक्ष राजु शर्मा, महकुमा प्रचार प्रसार सचिव भक्तिमान तामाङ, नारी मोर्चा अध्यक्ष सबिता कार्की, सचिव दिपा छेत्री, टाउन सदस्य कमल छेत्री, जुस्लो अध्यक्ष एवं महकुमा सदस्य नर्बु योन्जन, सचिव बिरबल पाखरिन, टाउन सदस्य विजय गुरुङ, जीटीए कर्मचारी संगठन सदस्य सन्दीप बलको उपस्थितिमा 4 नम्बर वार्डमा जीटीए रिलिफ फन्डबाट खाद्यान्न सामग्री वितरण गरियो। उक्त विषयमा पत्रकारहरूसित कुराकानी गर्दै समाजका प्रतिनिधिहरूले जीटीए अध्यक्ष अनित थापालाई धन्यवाद दिएका छन्।
यसमा अब खालि मान्छेलाई जसलाई आवश्यक छ उहाँहरूलाई गरेको छ। हामी एक भएको छौँ होइन, यहाँ कुनै किसिमको छुट्याउने उ गर्ने त्यस्तो केही छैन। सबैले नै अब जो चाहिँ निडी उयोहरू छ उहाँहरूले लिनुहुँदैछ र म जिटिएलाई thanks दिन चाहन्छु, साथै हाम्रो अनित सरलाई thanks दिन चाहन्छु। उहाँको तत्परतामा चाहिँ यो कार्य भइरहेछ र एकदमै खुसी छु, एकदम खुसी लागेको छ। जसले काम गर्छ उसलाई त भनाइहरू त आउँछै आउँछ, जो चुबेला राखेको हुन्छ उसलाई त केही पनि हुँदैन। जसले कार्य गरेको हुन्छ भन्छ फल लागेको वृक्षलाई चाहिँ ढुङ्गा हान्छ भन्छ नि, होइन? त्यस्तै अब हामीलाई केही छैन, मान्छेहरूको चित्त बुझाउनु, सबैको चित्त बुझाउनु साह्रो छ। र पनि हामीले जसोतसो तपाईँहरूले को सहयोगमा हामीले यहाँ राम्रो प्रकारले सुचारू रूपले चल्दैछ र प्राय प्राय सकिन आँट्यो। मैले सोचेको थिएँ आज त रात पर्ने रहेछ।
कोभिड-19 को महामारीले संसारलाई नै आतंकित तुल्याइरहेको अवस्थाको कारण स्कुलहरू सबै बन्द भएकोले विद्यार्थीहरूलाई अध्ययनमा धेरै असर परिरहेको छ। कुनै नवउन्मेषी अध्ययन वा कार्यको अभाव यसरी सृजना भएपछि विश्वको भविष्य अन्धकारतिर लागिरहेको अनुभव भइरहेको छ। यसै क्रममा दक्षिण सिक्किम अन्तर्गत पर्ने बर्फुङ जारोङ जीपीयूको लोवर जारोङकी पूजा वालिङ र प्रसन्न वालिङले यस लकडाउनको समयमा एक महिना अघिदेखि गाउँका विद्यार्थी नानीहरूलाई पढाउँदै आइरहेकी छिन्। यस विषयमा पूजा वालिङले आफ्नो विचार व्यक्त गरेकी छिन्।
आज है हामी सबैलाई थाहा भएर आएको कुरा हो। आज विश्वभरि नै कोरोना भाइरसको महामारी चलिरहेको छ है। यसले गर्दाखेरि चाहिँ लकडाउन भएको एक महिना बेसी भएको छ। हामी यो लकडाउनमा हामीले के सोच्यो भन्दाखेरि चाहिँ स्कुलहरू छुट्टी छ है, सबै केटाकेटीहरूले पढ्नु पाएको छैन राम्रोसँगले। हामीले त्यसमा चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ हामीले यसो सोच्यो, अब हामी घरमा फ्रीमा बस्नुभन्दा चाहिँ हामीले गाउँको केटाकेटीहरू यसो भेला गरेर हामी ट्युसन पढाउँ भन्ने सोचाइ आयो होइन। त्यही भएर चाहिँ मैले र मेरो बहिनी प्रसन्नाले चाहिँ सुरु गऱ्यौँ। हामी एक महिना भएको छ हामीले नानीहरूलाई पढाएको, एक महिना भयो। पुरापुरी नानीहरू 17-18 जना छ आज। तर अलिक कतिजना बिमार भएको कारणले गर्दाखेरि कतिले हस्पिटल लगेको छ, कतिजना आएन। अन्त गर्दाखेरि चाहिँ हामीले पढायो, केटाकेटीलाई पढाउँदैछ। केटाकेटीहरू पनि पढ्नुमा एकदमै राम्रो छ। हामीले फ्री अफ कस्ट, हामीले पैसा पनि लिएको छैन, हामीले उनीहरूलाई फ्री अफ कस्ट पढाइरहेको छ। अहिलेसम्म हाम्रोमा जति जे ज्ञानको कुरा छ हामीले सिकाउँदैछ। जति पनि हामीलाई पनि अब खुसी लाग्छ केटाकेटीलाई यसरी पढाउनु पाउँदाखेरि, आफूलाई पनि के बेनिफिट हुन्छ, आफूले पनि के कुछ सिक्छ केटाकेटीकोबाट होइन। त्यही गर्दाखेरि चाहिँ हामीले यो कुराहरूलाई लिएर चाहिँ हामीले केटाकेटीहरू पढ्नु एकदमै राम्रो छ। अन्त हामी उनीहरूले पनि भनेको मान्छ, राम्रो पढ्छ। अहिले एक महिना भयो पुरापुरी पढाएको केटाकेटीलाई, त राम्ररी नै पढ्छ, राम्रो छ। अन्त केटाकेटीहरू घरमा बस्यो भने पनि त्यस्तै अब उयो हुन्छ, उनीहरूले ए लेख्नु जानेको छ भने पनि उनीहरूले ए लेख्नु पनि बिर्सिसकेको हुन्छ। त्यही भएर चाहिँ हामीले अहिले क्लास 7सम्म चाहिँ हामी दुईजना मिलेर ट्युसन पढाउँदैछौँ। क्लास 7सम्मको चाहिँ स्टुडेन्ट छ यहाँनिर, हामीले पढाइरहेको छौँ।
कोरोना भाइरसको संक्रमणलाई गाउँसम्म आउन नदिन सामाजिक क्रियाकलापहरू गर्ने उद्देश्यले दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोग 2 तथा कैजले ग्रामका विभिन्न गाउँका समाजहरू एवं नोरग्राम ग्राम पञ्चायतका केही गाउँहरू सामूहिक रूपमा अघि आउने भएका छन्। आज यसै विषयमा कैजलेदेखि रम्सु खोलासम्मको लगभग एक दर्जन गाउँमा रहेका विभिन्न समाजहरूले यो सामूहिक निर्णय लिएका छन्, जसमा बाहिरबाट आएका मानिसहरूलाई गाउँसम्म आउँदा कसरी राख्नुपर्ने, भाइरसको संक्रमणलाई गाउँमा पस्न नदिन सामूहिक रूपमा के कस्तो पहल गर्नुपर्ने, गाउँमा रहेका विपन्न परिवारलाई कसरी व्यवस्थापन गर्ने बारेमा गम्भीरतापूर्वक लिँदै सामूहिक रूपमा अघि बढ्ने निदो गरियो भने सरकार तथा प्रशासनद्वारा जारी निर्देशनलाई उच्च सतर्कताको साथमा लागू गर्ने सहमति गरियो। उक्त विभिन्न गाउँका समाजहरूलाई व्यवस्थापन गर्न एउटा कमिटी पनि गठन गरिएको बताइएको छ।
के छ भनेदेखि अब यो कोभिड-19 को अलिकति महामारी, विश्वव्यापी महामारीले गर्दाखेरि हाम्रो देश पनि एकदमै खतरनाक अवस्थामा पुगेको हामी सुन्नमा आउँदैछ है। र विशेष कुरो चाहिँ के छ भने हामी हाम्रो यो इलाकाबाट जस्तै यो बस्ती भेगमा बाहिर जाने मान्छेहरू कति दिल्ली, कति बम्बई, कति बेङ्गलोर, कता कता टाढा टाढा गएका छन् र उनीहरू अब सरकारले घर वापसी गराउँदैछन्। त्यो कारणले गर्दाखेरि अब उहाँहरू आएर उहाँहरूलाई कस्तो पाराले क्वारेन्टाइनमा राख्नुपर्ने होइन, गभर्मेन्टको कतिवटा फेसिलिटी अब कस्तो के कसो छ है, हामी सबै अब यो जान्दैनौँ, यो बस्ती भेगको मान्छे। र हामीले चाहिँ के गर्ने विचार गऱ्यौँ भने आज एउटा सभा, एउटा बहुमूल्य सभा बसेर मोटामोटी 30वटा समाजको एउटा सभा बसेर एउटा निचोड निकाल्यौँ कि बाहिरबाट आउनेहरू कतिजना अब त्यस्ता बिमारीहरूलाई अब जसलाई पोजिटिभ भेटियो, उहाँहरूलाई चेकअप गर्दाखेरि पोजिटिभ भेटियो भने उहाँहरूलाई गभर्मेन्टले नै क्वारेन्टाइनमा राख्ने काम गर्छ होला। तर जति पनि आउँछन् उहाँहरूलाई जसलाई भेटेको छैन उहाँहरू आउँछन् र तरै पनि उहाँहरूलाई चाहिँ अब होम क्वारेन्टाइनमा राखेर हुन्छ कि कसरी हुन्छ, आज एउटा बहुमूल्य सभा नै बसेर एउटा निचोड निकालेका छौँ। र कतिपय यहाँको आजको समाजका विभिन्न इलाकाका सभापति सचिवहरूलाई लिएर एउटा सभा बसियो।
बोर्डर रोड चिवा भन्ज्याङको निर्माण कार्य अहिले युद्धस्तरमा रहेको कारण चिवा भन्ज्याङ पुग्न केवल 4 किलोमिटर मात्रै दूरी रहेको छ। कोभिड-19 को विश्वव्यापी महामारीमा सिक्किम ग्रीन जोनमा रहेको कारण कतिपय स्थगित सामाजिक तथा सरकारी कामकाजहरू भइरहेकोले गर्दा अहिले भने यो दुई देशको निम्ति जोडिने सीमा सडक निर्माण कार्य चलिरहेको छ। यसबाहेक सरकारको नियमलाई पालन गर्दै कतिपय सरकारी ठेकादारी कार्य सञ्चालनमा जुटेका छन्। अब केवल 4 किलोमिटर मात्रै सडक खन्न बाँकी रहेको आज क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाले निरीक्षणपछि जानकारी दिएका छन्। आज भ्रमण टोलीमा प्रभारी सुब्बालाई साथ दिँदै सिक्किम डेन्जोङ शेर्पा एसोसिएसनका अध्यक्ष पेमा वाङछु शेर्पा, सरकारी ठेकादार सुदेश सुब्बा साथै अन्य साथमा रहेका थिए। प्रभारी सुब्बाले यस कार्यलाई निरीक्षण गर्दै आज यहाँको प्रचलित स्थान चित्रे भन्दा धेरै अगाडिसम्म पुगेका थिए भने अब एक महिनाको अवधिमा उक्त सडक चिवा भन्ज्याङ पुग्ने तयारी रहेको जानकारी दिएका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।